सुन त, म एकछिन त्यो पारी साथीहरूलाई भेटेर आउँछु है।
जान त जाऊ, बाबु अघिदेखि भोक लाग्यो भएर खुनखुना खुनखुनै ह। घरमा पकाउनको लागि एक गिरो चामल छैन, के गर्ने हो आफै विचार गर।
ल ल, म विचार गरौँला। अनि पैसा ले नि त,
मसँग कहाँ छ र दिनलाई, कुन्ताको टोनमा कमाएर ल्याएर दिए जस्तो।
त्यो अस्ति साग बेचे पैसा कहाँ लैछ रे? 100 रुपियाँ त्यहीले।
यही भएको 100 रुपियाँ पनि देख्न सकेन होइन? लौ, अरूका बुढाले टन्न पैसा कमाएर श्रीमतीलाई दिन्छन्, हाम्रो भने कहीँ कतैबाट यसो 2-4 रुपियाँ आयो भने पछि परेर धुत्त खोज्ने होइन? खालि दिनभरि लखर लखर डुल्या छ, हिँड्या छ, ढोक्या छ, कहीँ नभएको जडे।
अब जागिर त खोजिरहेको त हो नि, भेटेन त के गरौँ?
बाबा, मलाई बेसरी भोक लाग्यो, केही खानेकुरा ल्याइदिनु न।
ल ल, म लिएर आउँला। अब चामल त ल्याउनै पर्यो। ल त्यो भाँडा बाजिसकेर पानी बसाल, म चामल लिएर आउँछु अनि गएर आउनु सजिलो हुन्छ। भोक लाग्यो भन्दैछ त्यसले।
बाबा, छिट्टै आउनु है, बेसरी भोक लागिरह, केही खानेकुरा पनि ल्याइदिनु।
ल
ओहो चन्द्र दाइ के छ हौ? हात मिलाउनु।
ठिकै छ।
के छ अनि धेरै पछि आउनुभयो त आज त यता, कहाँबाट हो?
यसो गाउँतिर काम थियो, त्यही भएर त्यहाँ साथीहरू भेटौँ कि भनेर। अनि के छ तिमीहरूको हालखबर?
के हुनु दाजु, यस्तै हो हाम्रो त, हामी दुईजना भयो, काम छैन, डुल्यो हिँड्यो।
के हुनु दिनभरि यता र उता,
बरु आज तपाईँ एउटा कुरा सोध्नु थियो, बिहानदेखि भेट्न मन लागिरहेको थियो। आज मेरो बर्थडे छ, जाउँ हिँड्नु।
त्यही हो नौलो आजको हाम्रो।
आज मेरो नयाँ नौलो त्यही नै हो, त्यही पुरानो ठाउँमा।
अनि कहाँ जाने त?
जाऊँ न पार्कतिर, जाउँ जाउँ।
ल जाउँ हिँड्नु, जाउँ केटा।
होइन यार, जानु त जाउँ कि, तर आज त म रक्सी नखाने यार।
होइन नखाने तर जान्छ, जाउँ न, जाउँ जाउँ।
ए साथी बस्ने भइगयो नि।
होइन म जान त जान्छु है, तर रक्सी त खाँदिनँ।
रक्सी नखानु, ए साथी बस्दिनु।
हो हुन्छ, हामी खाइदिन्छौँ होइन, जाउँ न तपाईँ, जाउँ, हामी खाइदिन्छौँ नि, के भयो र, तपाईँ जाउँ न हिँड्नुहोस्।
तपाईँको साटो हाम्रो साटो, अनि नखाने मान्छे भए पो।
यस साथीभाइले
होइन आज मेरो काम छ, म नजाउँ होला क्या।
ए तेरिका जाऊँ न, यत्रो पछि भेटघाट भइरहेछ,
काम भोलि गर्ने क्या दाजु, जाउँ।
करै गर्छौ, जानै पर्यो त्यसो भए।
त्यही त भने जाउँ न, जाउँ, के भयो त हामी।
जाऊँ न। के को लाज के को सरम जाने। अनि तपाईँलाई आज एउटा कुरो थाहा छ त दाइ, यसको बर्थडे, अनि यसले त आज हामीलाई त खत्रै पार्टी खुवाउने भनेको छ त।
के कुरो
ए हो नि, मेरो तर्फबाट रक्सी त अब जति खाए पनि फेरि हो, तर शीतल चाहिँ तैँले किन है।
हो र?
ए मुला, त्यो हात्ती छिर्यो पुच्छर अड्क्यो टाइपको कुरा नगर है। त्यत्रो रक्सी चाहिँ खुवाउन सक्ने, जब दुई चार प्लेट चिकन खुवाउन नसक्ने हो, खुवाइहाल्छस् नि। हिँड हिँड। के छ नखाने हो नि त।
मगाइहाल्नु नि, त्यसो गरेर सोध्ने हो त, खाना आएको होइन, होइन त?
ए साउनी दिदी, 3 ग्लास रक्सी हाल्नुहोस् त।
3 गिलास होइन, 2 गिलास माग, म नखाने।
कहाँ नखानु,
होइन 3 गिलास ल्याउनु ल्याउनु
होइन म नखाने।
हाल्नु हाल्नु दिदी, खान्छन्।
जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ।
तिनवटा है तिनवटा।
जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ।
होइन, के पिट पर्यो चन्द्र तिमीलाई?
ल्याउनु दुईटा मात्रै ल्याउनु भएछ, अर्को एउटा ग्लास ल्याउनु पर्ला जस्तो छ।
पर्दैन, त्यसैमा हालिदिनुहोस्। हाल्दिनँ। चल्न त चल्या छ, पिरै पिरमा छ। आमा, त्यो त रक्सी होइन नि, पानी हो।
मैले थाहा पाएको छैन, तपाईँले त्यहाँ बसेर कसरी थाहा पाउनुभयो दाइ?
ए यो त हाम्रो चन्द्रदाईको हो पुस्तौँदेखिको अनुभव हो नि।
ए
त्यस्तो त अलि होइन।
अनि खाउनु त अलिकति।
म नखाने अहिले।
साँच्चै नखाने? तपाईँ नखाने भए त मैले पार्टी चेन्ज गरेँ है फेरि।
ल ल जा जा
म त उतापट्टि गएँ। ल तान केटा एउटा त ले त ले,
ल ल्याम फर्काइदिउँ अब दाइ नखाने रे।
चिया सानौँ न त। अनि
ल त्यो त हामी हानिहाल्छौँ नि। ल दाइ।
खाऊ,
कडा बनाएको छ रामाले।
म नखाने, खाऊ तिमीहरू। खाऊ खाऊ, नखाने तिमीहरू खाऊ।
के हो?
हामीले सोधेको छैन के अरे चन्द्र दाई तपाईँलाई, अघि नै चाहिँ सोधेको। चन्द्र दाईको दिमाग सड्केछ कि हो?
तरै खान्न भन्दा पनि तिमीहरूले कर गर्छौ, ल्याउनु त खाइहालौँ।
बाबा आउनुहुन्छ अनि पेटभरि खाना खाने भनेको त्यो पनि सपनै हुने भयो मेरो।
तँलाई पेटभरि कहिले खान दिन नि सकिन है। खा बाबु, यही तातो पानी खाएर भए पनि टन्न पेट भर। तेरो बाउले चामल ल्याउला जस्तो छैन आज।
ले चन्द्र दाई, तिमी नखाने नखाने भन्दा भन्दा स्वात्तै हानिदियो त हो।
अनि अलि दुई तिनचोटि सोधे अब पो हुन्थ्यो, खालि एकचोटि नखाने भनेर सोध्छ, एकैचोटि सोधे है, अलिक दुई तिनचोटि सोधे म अघि नै खाइहाल्थेँ।
तिमी यसो स्वात्तै नखाऊ है, फेरि तिम्रो बुढी पनि स्वात्तै जाला नि।
गए जान्छ।
बाबु त हिँड त मसँग।
के रे, रक्सी छैन रे? अघिसम्म रक्सी अहिले कसरी हुँदैन? तर मलाई इमान्दार साथ दिनुहोस् है, नत्र अहिले म तपाईँको घ्याम्पै उठाएर लगिदिन्छु म फेरि।
लैजाऊ त, कसरी लान्छौ?
ओइ केटा हिँड, रक्सी नदिने लैजाऊ। ए ल, तपाईँको यो 100 रुपियाँ पैसा लिनुहोस्।
जाऊ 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 जाऊ, तिमीहरू नखानासम्म यहाँ राम्रो बस्ने, खाएपछि यहाँ हल्ला गर्ने। जाऊ जाऊ तिमीहरू जाऊ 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 जाऊ।
नमस्ते।
नमस्ते, के हो?
के हुनु, यसका बाउ चामल लिएर आउँछु भनेर बिहानैदेखि निस्केको, यतिखेरसम्म आइपुगेन। म त भोको भए नि केही थिएन, तर यसले भोक लाग्यो भनेर हैरान पारिसक्यो। थोरै भए नि चामल दिनु न, केही बनाएर खान दिनु पर्यो यसलाई।
चामल मात्रै किन, अरू केही ल्याइदिउँ कि? नुन, तेल, दाल, जिरा, धनियाँ, मरमसला, तिउन सबै जम्मा गरिदिउँ कि? होइन, तिमीहरूले मलाई मात्र देखाएछौ यो गाउँमा। घरि ऋणमाथि ऋण माग्न आछ, घरि चामल माग्न आछ। तिमीहरूलाई अलिकति पनि लाज छैन?
त लाग्छ नि साहुजी, तर के गर्नु, घरको मुली नै मुली जस्तो नभएपछि। अब चामलको त के कुरा, हात धोएको पानी समेत पत्याउन छोडिसक्यो। अलिकता हामीलाई दया माया गर्ने भनेकै हजुर हुनुहुन्छ, दिने नदिने हजुरकै विचार।
पख है त। ल लिउ नानु, अहिलेलाई यति चामल मैले मिलाइदिएको छु। तर एउटा कुरा याद राख्नु, तिम्रो बुढोले मसित लगेको ऋण कहिले चुक्ता गर्ने हो त्यो भनिदिनु।
खै कहिले भन्नु साहुजी, बुढोको ताल यस्तो छ, तैपनि एकचोटि सुनाइदिउँला। हस्, अहिले हामी जान्छौँ।
एकछिन पख त। त्यो के भन्छ, त्यो तिम्रो बुढो चन्द्रे चाहिँ कहाँ छ त अहिले?
ओ दाइ, ओ दाइ, खै ल्याउनु, हामी पनि खानु, कति एक्लै खाइरह। ए पख पख, पहिले म मजाले खान्छु कि। मजाले खानु ल।
भाउजू त आएन त।
के?
भाउजू आएन त।
आउँछ त्यो, त्यो आउँछ त बस। त्यो आउँछ बस। आज मैले त्यसको सास पत्र मिलाउँछु म पख। त्यो रानी बट्टाइ कहाँ मऱ्यो त्यो? सारा ढोका लगाएर।
हो दाइ, हो भाउजू पनि आइसक्नु भयो, अब हामी जान्छौँ।
है त एकदम चुप लाएर बस, त चुप लाएर बस। ओए तँ चाहिँ कहाँ गयो किन बट्टाइ?
कहाँ जानु नि? बिहान हजुरले चामल ल्याएर राखिदिनु भएको थियो, पकाएर खाएर पचाउन गाउँ आएको नि।
के अरे? ठुलो कुरो गर्दैस्, मुखमा लाग्दैस्।
छैन तँलाई गाईको अनुहार बनाएको गोरु साला तँलाई मारिदिन्छु मैले आज।
बाबा, तपाईँले गाईको अनुहारलाई कहिले यस्तै नगर्नुहुन्छ, अनि कराउँछ त कुट्नुहुन्छ।
तँ बढी भएको
बिन्ती छ हजुर, बरु तपाईँलाई पिट्न मन लाग्यो, मलाई पिट्नुहोस्, मेरो छोरालाई केही नगर्नुहोस्।
तँलाई त बच्चै मैले कुट्ने मात्रै होइन, आज तँलाई मार्छु। तेरो घाँटी काट्छु मैले।
चन्द्र दाइ सर, तिमी र म उता जाउँ, फ्रेस भएर आउनुपर्छ।
जाने
हाम्रो बाबा त कस्तो हुन्छ है मम्मी, हामीले यति लिएर आएको चामल पनि पोखाइदिनु भयो, त्यही माथि तपाईँलाई पनि कुट्नु भयो अनि मलाई पनि कुट्नु भयो।
बाबु, तेरो बाबा त्यस्तै त हो नि, सधैँ रक्सी धोकेर आउनुहुन्छ अनि पिट्नुहुन्छ, यातना दिनुहुन्छ। छोड्दे, अहिले तँलाई भोक लाग्यो होला, त्यही भयो भने पकाएर खानुपर्छ।
हाम्रो बाबा त कस्तो हुन्छ है मम्मी?
के गर्ने त बाबु, तेरो बाबाको बुद्धि कहिले नआउने भयो।